किन यो फुला उठ्या छैन? के मकै हो यो?
हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
पैसै नभएर होला र?
पैसै नभएर हो।
हजुर।
जनता हजारौं मतले, हजारौं भारी मतले बालेन्द्र शाहले जित्दै हुनुहुन्छ नि, मलाई सूचना छ। यो हेर्नु होला फागुन 21 गतेको चुनावपछि।
ल दाजु, सूर्य थापा म हुँ।
ल ल ल ल, चिन्तै नगर्नुहोस् न।
सम्झिनु भयो नि? चिनेको छौँ हामी। चिनेको छौँ होइन?
काम गर्ने अर्को हप्ता म ठेकेदारलाई पनि बोलाउँछु, डीलाई पनि बोलाउँछु, यहाँको मान्छेहरू सबलाई बोलाएर एउटा बहस गरेर घोषणा गर्छु, एक वर्षभित्र बनाउने। होइन, यहीँ बोलाउने, सडक विभागको डिजीलाई पनि यहीँ बोलाउने, होइन हाम्रो ठेकेदारलाई पनि यहीँ बोलाउने।
कतिजना छन् कामदार अहिले यो?
रौतहट जिल्ला म पुग्दाखेरि अस्ति मैले नमस्कार गर्दाखेरि नमस्कार नफर्काएर भित्र लुकेर बस्ने जनताहरू त्यस्तो समस्यामा छन्। त्यहाँ कस्तो पीडा छ जनताको। दलित बस्तीमा बस्ने ठाउँ छैन, घर छैन, उनीहरू खुलम खुला खुला आकाशमुनि बसिरहेछन्, सुकुमासी बनिरहेछन्, कस्तो पीडा छ। गरिब निमुखा जनता जसले उपचार पाएको छैन, छटपटाएको छ। यसरी हेर्नु त कस्तो अवस्था छ। उहाँलाई हेर्नुहोस्, उहाँको आँखामा आँसु हेर्नुहोस्, मेरो होइन। मान्छे ऋषि धमला किन रोयो रौतहटमा गएर भन्छ नि, आँखामा आँसु हेर्नुहोस्। आउन आऊ मोबाइलमा भोट। अब के गर्ने, म पनि पहिला गाउँमा काम गरेर आएको मान्छे हो।
ठीक बा, देम मोबाइल।
मोबाइलमा
मोबाइल वहाँ भोट पराए वरिष्ठ पत्रकार ऋषि धामला जी। हमनी सबके गाउँ ठाउँ में हमनिए के सेवा करे आइले, तो हमनी एक बेर मौका देवे के पड़ले ना।
हाँ, देबै मौका।
अब हामी त किसानलाई सपोर्ट गर्ने हो, हजुर पनि किसान।
हाँ, देम मौका, काहे न देम, सब गोरा उतना दूर से आयल छी त।
जस्तो एउटा के भन्ने, अब गतिलो मान्छे भन्ने कि अगतिलो मान्छे भन्ने, मान्छेलाई स्वागत गर्नुभएकोमा धन्यवाद छ। ल खिच्छौ नखिच्ने? ल ठिक छ। ल त्यतातिर फोटो खिच्ने मन छ भने आउँछु है म।
ल ल ल, ए यहाँ मेरो पनि खिच्नुहुन्छ नि। ल ल,
फोटो खिच्ने मन भएकोले हात उठाउनुहोस्, म आइहाल्छु।
मुखको सटर चटेर पट भन्नु ल झटपट, अमिलो पिरो यो सबै कुरो हालेर नुन खुर्सानी डालेर मुखभित्र फालेर झालेर मसलदार नेम्बु र प्याज, बाह्रको मसाला हाम्रो सिमराको।
सुन्नुहोस् टिकट गाउँको दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन हिजो राति 11 बजे आएको हो। हिजो राति को को आउनु भएको थियो, ठिकै छ, भेट भयो। हिजो राति 12 बजीसम्म आउनु नसक्नु भएकाहरू म यहाँ टिकटमा आएको छु। ल महावीर पुनलाई तपाईँहरूले चिन्नु भएकै छ। महावीर पुनलाई मनपर्छ भने, महावीर पुनलाई मनपर्छ भने त्रिभुज चिन्हमा ल भोट दिनुहोस्।
फेरि भन्नुहोस् त,
मन पर्दैन भने नदिए नि केही हुँदैन। ल लाउनुहोस् टिकटवासीहरू, बल्ल बल्ल धेरै वर्षमा तपाईँहरूको गाउँमा आयो। अब टिकटबाट रिमातिर गइन्छ, रिमाबाट हामी चाहिँ महावीर काफलडाँडा रामचे हुँदै चाहिँ आज चाहिँ हामी नाङ्गी पुगिन्छ। मेरो आफ्नो जन्मथलो आज लास्ट दिन ल जन्मथलोमा बिताइन्छ। ल त्यतातिरको मान्छेहरू ठिक भएर बस्नु होला। ल हो दाजुभाइ दिदीबहिनीहरू, नमस्कार छ।
एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरे यहाँहरूलाई।
ल ल केटाकेटी हो, केटाकेटीहरूले मलाई देखाउने हो नि। ल हात मिला, हात मिला, हात मिला।
ल हात मिलाउ त केटाकेटीले जतिले सबैले हात मिलाउने हो। है ल हात मिलाऊ। ल ल ल ल ल तिमीले नि बेला स्याबास ल।
हुन्थ्यो। यो चाहिँ तपाईँले वार फुटिङमा गर्नुभयो र व्यवस्थापन राम्रो भयो, तर चाहिँ जे भए पनि स्वाभाविक भयो, खुसी लाग्यो है। किचनमै आएर आफ्नै परिवारको जस्तो गरेर बसियो नि त।
काम करेंगे गांव में।
एने अब अपने पात्र में आओ एने।
साइकल चलाउनु गाउँमा
ठिकै छ, ठिकै छ। यहाँ अब एकादि आउन भने भिडियो लिएर आउँदा प्रत्यक्ष प्रसारण होला है।
गाउँ में साइकल चलाने के लिए
आउँदो रहेछ दाइले साइकल चलाउनु। ल।
ब्रेक छैन सर, ब्रेक छैन।
एक
लड्नुहुन्छ, लड्नुहुन्छ, ब्रेक छैन।
हजुरको कार्यक्रम धेरै सुनेको छु मैले। कार्यक्रम सबै सुनेको तपाईँको आज देख्न पाइयो हाम्रो क्षेत्रमा आएर।
माग
ल ल, हुन्छ हजुर, हुन्छ।
गाउँको विकास चाहन्छु, मलाई काम गरेर देखाउनु।
ल हुन्छ, यो चाहिँ सही हो।
तर फोटोमा हेर्दा चाहिँ अरे बुढो बुढो जस्तो देखाएको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न रहेछ।
म 35 वर्ष अब।
त्यही त अनि।
यता चाहिँ पूर्जा भएको घर।
हामी सबै भयो, यो लाइन छैन, यो हामी त सबै आफ्नो नम्बर जग्गै हो।
यतापट्टि चाहिँ छैन।
यो लाइन छैन कहीँ, यो चाहिँ सुकुम्बासी नै जस्तो हो।
कति वर्षदेखि बस्नुभएको?
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। धन्यवाद।
चुनावमा जित्ने हाम्रो पहिलो हक हो प्युठानी जनताको मतले। यो चाहिँ चुनावमा जित्ने हाम्रो पहिलो हक हो। तपाईहरूको जनादेशलाई छिन्ने जुन काम भएको छ त्यो अनुचित रूपमा, असंवैधानिक रूपमा र गलत रूपमा प्रतिनिधि सभा विघटन गर्ने, अनधिकृत व्यक्तिले विघटन गर्ने जुन काम भएको छ त्यो गलत छ भन्ने कुरा प्रमाणित गर्न पनि र प्युठानका सबै जनसमुदायहरूको हित र एकतालाई, प्रगतिलाई शिरमा बोकेर हिँड्नका निम्ति नेकपा एमालेलाई जुन भरोसा गर्नुभएको थियो त्यो भरोसालाई पुनः निरन्तरता दिएर अगाडि बढ्नका निम्ति हामी सबै फेरि त्यही रिजल्ट निकाल्न जानेछौँ। म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिले हामी 5वटा पार्टीसँग चुनाव लडेका थियौँ, अहिले 12वटा पार्टी छुट्टा, 10-12वटा उम्मेद्वार छुट्टा।
खाँदै गर्ने, त्यहाँबाट ल हेर्नुहोस् न, कता आयो कता आयो। यस्तो यहाँ त्यहाँ यसलाई हाल्नुहोस् फेरि, त्यहाँ फेरि यसलाई बाहिर निकाल्नुहोस्, ल हाल्नुहोस् त, यसलाई बाहिर निकाल्नुहोस्, यो मुनि तल बाहिर निकाल्नुहोस्।
अब यो मणिकोलाई बाहिर ल्याउने, यसलाई लैजाने होइन?
हजुर हजुर, यस्तो हजुर हजुर, यस्तो गर्नुहोस्।
यस्तो गर्ने।
यसलाई हाल्नुहोस्, यसलाई यहाँ फेरि यसलाई ठाडोलाई हजुर
अब यसलाई यहाँ बाहिर ल्याउने, त्यसपछि यसलाई ल्याउने होइन?
त्यसलाई बाहिर ल्याउनु, यो नगार्नु पर्छ, भाँचिन्छ यसरी तान्दाखेरि।
यसलाई यसको बाहिर लाने।
टोयलेट हेर्नु त यसको पछाडितिर।
नुहाएर गर्नुपर्छ, नुहाएर यो भएन, अलिक खाद्य।
चिन्ह के छ हजुरको? होइन, चुनाव चिन्ह के हो?
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन।
काम गर्ने अर्को हप्ता म ठेकेदारलाई पनि बोलाउँछु, डीलाई पनि बोलाउँछु, यहाँको मान्छेहरू सबलाई बोलाएर एउटा बहस गरेर घोषणा गर्छु, एक वर्षभित्र बनाउने। होइन, यहीँ बोलाउने, सडक विभागको डिजीलाई पनि यहीँ बोलाउने, होइन हाम्रो ठेकेदारलाई पनि यहीँ बोलाउने।
कतिजना छन् कामदार अहिले यो पुलमा? जम्मा गर्नु भने 7 जना भन्दा माथि टप्दैन।
होइन, म गर्छु।
अब यति 5जना मान्छे तै पनि तपाईँ आउने थाहा पाएर
यहाँ सरकारले बजेट नदिए भएन, हजुरहरूले भन्नु पर्यो कि बजेट नदिएर यो काम भएन। बजेट आउँछ
आउने रे भनेर ती कुल्ली ल्याएर लगाएछन् 5जना।
अब यो के अरे बजेट
भनेर 5जना ल्याएर
उभ्याइदिएछन् ऋषि देवकोटाले देखुन् भनेर।
ऋषि धमला, ऋषि धमला,
ऋषि धमला देवकोटा नि होइन,
धमला धमला उहाँहरूले खोजिहाल्नु
ठेकेदारलाई
देखाइदिए ल्याएर।
हाम्रो पुल बन्नु पर्यो
अथवा भन्दा नि हाम्रा सुत्केरीहरूले साह्रै दुःख
कति मान्छे बगाइसक्यो, कति मान्छे मरिसके
बाबु।
अनि आउने चुनावको बेला हजुर हजुर भन्ने आएपछि छैन।